आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका युवा जुझारु नेता, त्यसै गरिकन समाजसेवी, त्यसै गरी शैक्षिक पेसामा धेरै लामो समयसम्म काम गर्नुभएका समाजसेवी विकास प्रेमी हुनुहुन्छ सुमन चेम्जोङ लिम्बूज्यू। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार टेलिभिजनमा।
धन्यवाद, नमस्ते। हस्, एकदम ठिकठाक छ।
सन्चै हुनुहुन्छ? आदरणीय दर्शकबिनहरू, जनता समाजवादी पार्टीबाट धरान 19 का प्रत्याशी वडाध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ सुमन चेम्जोङ लिम्बू। उहाँको हिजोको दिनहरूमा हेर्ने भने उहाँ चाहिँ शैक्षिक पेसाबाट आउनुभएको छ भने उहाँ सामाजिक अभियन्ता समाजसेवी पनि हुनुहुन्छ। अनि सुमन सर, अब हामीले भिड देखिरहेका छौँ होइन, यो घर दैलो कार्यक्रमकै होला।
अब आज हाम्रो दोस्रो दिन, पहिलो दिन सकिएको छ, अब दोस्रो दिन जिम्मी चोक लाइनतिर चाहिँ हाम्रो आज
अब हामी यो बालक चोक किराँती स्कुल अगाडि प्राङ्गणमा रहेका छौँ। यहाँबाट हामी धरान 19 को कुन कुन ठाउँमा जानेछौँ अहिले?
यहाँबाट अब यस्तो यो एलोएन चर्चतिर गइन्छ। एलोएन चर्चतिरबाट चाहिँ यसो सरर आएर जिम्मी चोक लाइन शिव मार्ग हुँदै यहाँ टुङ्ग्याउँछौँ।
यो घर दैलो कार्यक्रममा जाँदा नि सुमन सर, यहाँका वडावासीज्यूहरूले चाहिँ केही न केही त भन्नुहुन्छ होला, हामीलाई यो पुगेन त्यो पुगेन, यो गरिदिनु होला त्यो गरिदिनु होला, के चाहिँ खास विशेष चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
हजुर, होइन, अब होइन, यस्तो छ, अब यो विकास भनेको चाहिँ यो बाटोघाटो बनाउने मात्रै प्रायः मान्छेले बुझे, तर अब अहिले मान्छेले नयाँपन खोजिरहेको छ। स्थानीयवासीमा चाहिँ के छ भने नयाँ विचारहरू, नयाँ विचार बोकेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले खोजिराख्नु भएको छ।
जस 19 नम्बर वडावासीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई घर दैलो कार्यक्रम गर्नु जाँदा?
त्यसैको हो। अनि वाडावासीले तपाईँको के छ भने यो पिच रोड बाटोघाटो बनाउने मात्र नभएर होइन, अब चाहिँ स्थानीय स्तरमा चाहिँ जति पनि आमा बुवा दाजुभाइहरूको स्थानीयवासीहरूको चाहिँ एउटा के छ भने नयाँपन भनेको मतलब चाहिँ स्वास्थ्य उपचारको कुरादेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर, अब अहिले वृद्ध भत्ता चाहिँ तपाईँको चाहिँ हस्पिटल के अरे वाडाबाट चाहिँ वितरण गर्न पाइयो भने उहाँहरूलाई अलिकति सास्ती हुँदैन, सहज हुन्छ होइन।
हो, स्वास्थ्य वृद्ध
त्यसले गर्दा अलिकति नयाँ विचार र नयाँ अलिकति युवा जोस जाँगर भएको व्यक्तिहरू चाहिँ आओस् भन्ने आम जनताको वाडावासीहरूको चाहिँ त्यो छ इच्छा एकदम एकदम एकदम।
वडावासीज्यूहरूले भनिराख्नु मन छ अनि घर दैलो कार्यक्रममा सोही कुरा भन्नुहुन्छ।
र म जहाँ जहाँ भोट माग्न जान्छु एकदमै उहाँहरू उत्साहित हुनुहुन्छ।
हजुर, एकदम एकदम। विजयको अग्रिम शुभकामना सरलाई।
एकदम धन्यवाद हजुर, हस् धन्यवाद।
Thank you. ओके, ल अहिले क्लिप। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई महेन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 19 चौकीबारीमा आइरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू, क्यामेरामा साथ दिनुभएको छ विनोद जुरेली उफ दुखी मुस्कान। र आदरणीय दर्शकवृन्दहरू, आज हामी यतिखेर जनता समाजवादी पार्टी नेपाल 19 नम्बर वडा समितिमा रहेको पनि सो जानकारी गराउन चाहन्छौँ। र एकजना हाम्रा जनता समाजवादी पार्टीका जुझारु युवा नेत्री हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो सुनिता बस्नेत गौतम।
सुनिता।
बस्नेत गौतम, महिला सदस्यबाट।
ए हजुर, अनि यहाँ अब हामीले भिड देखेका छौँ, यो घर दैलो कार्यक्रम रहेको छ।
हजुर हजुर।
अब हामी बालक चोकबाट को धरानको 19 नम्बर वार्डको कुन कुन ठाउँमा जान आँटेको छौँ?
यता धनकुटे रोड अनि शिव मार्गतिर सायद
ओके, घर दैलो कार्यक्रम कस्तो भएछ हजुर?
राम्रो हुँदैछ।
हस् त, विजयको अग्रिम शुभकामना हजुरलाई, धन्यवाद। हाम्रो आदरणीय मामाज्यूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट सेवा र नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ मामाज्यू?
एकदम सन्चो हजुर।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो गोपाल राई, धरान 19 सगरमाथा चोक।
अनि मामा, यो घर दैलो कार्यक्रम भइरहेको छ, कस्तो लागेको छ हजुरलाई?
यो घर दैलो कार्यक्रम त एकदम उत्साहका साथ हामीले गरिरहेछौँ। उहाँ जनताहरूले पनि त्यस्तै किसिमले चाहिँ मानिराख्नु भएको छ।
हाम्रो अध्यक्षज्यू सुमन चेम्जोङ सरको बारेमा केही दुई शब्द।
उहाँ चाहिँ अब धेरै अब यो राजनीतिक क्षेत्रमा पनि उहाँ चाहिँ समावेश भएको अब निकै साल नै भइसके। अनि त्यसले गर्दा उहाँ चाहिँ अब जनताको सेवा पनि गर्ने हो, उहाँ एउटा शिक्षक पनि मान्छे हो। त्यसले गर्दाखेरि जनताको सेवा पनि उहाँले चाहिँ गरिराख्नु भएकोले उहाँलाई सबैले मन पराइराख्नु भएको छ भन्नुपर्छ।
मामाको शुभ नाम के भन्नुभयो?
मेरो गोपाल राई।
गोपाल। हस्, thank you मामा, thank you, thank you. जय मसी, सन्चै हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अनि हाम्रो मुस्कान दाई कहाँ हुनुहुन्छ? मुस्कान दाई।
खोइ साथी ब्यानर होइन, अहिले चाहिँ यतिकै खिचौँ कि, अहिले ब्यानर लिएर आउँ न। त्यही त त्यो मैले सम्झिरहेको थिएँ। ठुलो झन्डा चाहिँ अलिक यता ल्याएर भाइ पनि जानु, भाइ पनि जानु, अलिक धेरै होइन, अहिले यतिकै खिचौँ कि। ए कुद कुद।
हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
सन्चै हजुर, धन्यवाद हजुरलाई।
हजुरको छोटो परिचय दिनुहोस् न।
हस् त, मेरो नाम टिका शङ्कर हो। यही धरान 19 आनन्द मार्ग लाइन हो मेरो।
हजुर हजुर।
यहाँ सुमन सरसँग चाहिँ मेरो पहिल्यैदेखिको चिनजान साथी हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि आज उहाँहरूले लु न त आज घर दैलो कार्यक्रममा हिँडौँ है उहाँले भन्नुभयो। अनि घर दैलो कार्यक्रममा चाहिँ हामी हिँडेको हौँ र उहाँलाई चुनावमा पनि जिताउने भन्ने हाम्रो धेरै सोच हो है।
हजुर हजुर हजुर।
उहाँ एउटा सक्षम व्यक्ति हो। सक्षम व्यक्तिलाई चाहिँ हामीले जस जिताउँ र एउटा हामीले केही गरौँ भन्ने हिसाबले नै उहाँसँग चाहिँ हाम्रो सरसल्लाहले चाहिँ हामीले यो गरेको हौँ है।
हजुरको शुभ नाम?
मेरो टिका शङ्कर हजुर, टिका म यो धरान 19 हजुर।
हजुर, यहाँ धरान 19 वासी। हस्, धन्यवाद।
हजुर, धरान 19।
ल रुपन सर
एकदम सक्यौँ हजुर। अब छातालाई हजुर, छातालाई
लु भाइ, यसपालि भाइहरूको त यहाँ भोटे छैन होला, त्यो खै त अनि सघाएको यार, यसपालि नबिर्सनु है। ल मेरो स्टुडेन्ट पहिला। ल सुजन, म उठेको छु। होइन, मेरो त स्टुडेन्ट पनि एउटा एक्टिभिटी हो। यसपालि म उठेको छु कि
हाम्रो अध्यक्षको उम्मेदवारले फ्रीमै यहाँ कार्ड है। ल ल
लु नबिर्सनु है।
अरूले चलाएको 25 वर्ष भयो हजुर। अब
ए।